दर्शक नमस्कार, यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ। सन्दीप लामिछानेलाई न्याय they, justice for Sandeep Lamichhane. हाम्रो सन्दीप हाम्रो शान, क्रिकेट हाम्रो मान हो, विश्वकप खेल्न दे, आमरण अनसन। युवा सरकारबाट यो सुरु भएको आन्दोलन, यो हामी चलिरहेको आन्दोलनको स्थलमा रहेका छौँ र अहिले बिहानको 10 बजेको छ र आज चाहिँ विशेष गरी आज सन्दीप लामिछानेको पेशीको दिन, यो चौथो पटक पछि पाँचौँ पटक उनको यो पेशी आजको डेट परेको छ। के होला त, सबैतिर चासो छ अनि केही युवा सरकारहरूले आजको आन्दोलन गर्ने पनि तयारी गरिरहेका छन्। के छ त तयारी? हामीसँग सञ्जीव पाण्डे हुनुहुन्छ। सर स्वागत छ। अनि आज पेशीको दिन छ, तपाईँहरू यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ, 10 बजिसकेको छ। अब माथि उच्च अदालत जाने तयारी छ कि के छ, के छ आजको कार्यक्रम?
आजको कार्यक्रम चाहिँ यहाँ हामी माइती घरमा जम्मा हुँदैछौँ र केही साथीहरू आइसक्नु भएको छ र केही चाहिँ आउँदै हुनुहुन्छ, फोन कन्ट्याक्ट भएको थियो र उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भन्ने इन्फर्म आएको छ। र डाक्टर निकोलस भूषाल, सन्तोष राजावती, तारा दिदी, त्यसपछि आएर कविता आचार्य दिदीहरू आउँदै भएको चाहिँ बाटोमा आउनुभएको छ। यति बेला अपडेट भइसकेको छ र 11 बजे चाहिँ हामी त्यहाँ पुग्ने भन्ने प्लान हो र उहाँहरूलाई नै पर्खेर बसिरहेको, यहाँ जम्मा भएर चाहिँ सबैजना अगाडि बढ्छौँ।
जिल्ला जिल्लाबाट पनि क्रिकेट प्रेमीहरू आएका थिए काठमाडौँ भन्ने सुनिएका छ, के हो त्यो विषय चाहिँ
हजुर, आउनुभएको छ। कतिपय बिहान फोन आएको थियो, 4-5 जनाको कल आएको थियो। पोखराबाट विभिन्न ठाउँहरूबाट चाहिँ आउनुभएको छ र पोखरामा चाहिँ बिहानैदेखि चाहिँ एउटा आन्दोलन भएको छ। पोखरामा सन्दीप समर्थकहरूले चाहिँ गरिरहनु भएको छ भन्ने पनि एउटा इन्फर्म आएको थियो र विभिन्न ठाउँहरूमा आज देशैभरि यो जुन अदालतमा सन्दीपको सुनुवाइ हुनै गर्दाखेरि सन्दीपको न्यायका निम्ति कतिपय ठाउँहरूमा जसरी अस्ति भयो विभिन्न ठाउँहरूमा भयो, कैलाली, दाङ, के अरे कपिलवस्तु, बुटवल, पोखरा, स्याङ्जा, हेटौँडा, के भन्छ अरे तपाईँको विराटनगर, झापा लगायतका ठाउँहरूमा विभिन्न ठाउँहरूमा भयो।
भयो? अनि जस्तो आज चाहिँ जस्तो सुनुवाइमै नचढ्ला पेशीको डेट होइन, आज पनि हेर्न नभ्याइने जस्तो होला, अस्तिको जस्तै होला, अघिल्लो 3 पटक हेर्नै भ्याइएन, सर्वोच्चले उच्च अदालतले हेर्न भ्याएको थिएन, के होला त आज चाहिँ त्यो विषय चाहिँ?
आज आशा गरौँ पक्कै पनि एउटा न्यायिक निकायले चाहिँ आज सम्बोधन गर्नेछ, मुद्दालाई चाहिँ एउटा प्राथमिकताको साथ राखेको भनेर चाहिँ शरद सरले हिजो मात्र व्यक्त गर्नुभएको छ त्यो कुराहरू चाहिँ। त्यो हुनाले चाहिँ आज अस्ति पनि हुन त 1 नम्बरमा राखिएको थियो, तर अस्ति निराश पारियो र आज त्यस्तो हुँदैन र मुद्दालाई विशेष प्राथमिकताका साथ 1 नम्बरमा राखिएको भन्ने खबर आएको छ। त्यो हुनाले आज चाहिँ एउटा समय पनि हामीसँग छोटो छ, किनकि एउटा 25 तारिकसम्म मात्र हो सच्याउनु पर्ने र आज 14 भइसक्यो, 14 मे भइसक्यो।
12 गते जानुपर्ने, आज 1 गते भयो।
हो, त्यो हुनाले हामीसँग समय पनि छोटो छ र सन्दीपलाई भनौँ न अन्तिम समयमा फैसला आएर मात्र पनि हुँदैन, उहाँलाई मेन्टली प्रिपेयर हुनुको लागि टाइम लाग्छ। जुन अहिले एउटा मानसिक तनावबाट गुज्रिरहनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई पक्कै पनि 3-4 दिनको एउटा मोटिभेसन जरुरी छ। त्यो भयो भने
जस्तो सन्दीप लामिछानेको चाहिँ मानसिक स्थिति होइन, अहिले पछिल्लो अवस्था के कस्तो होला, किनभने तपाईँ अलिकति नजिकै रहेर काम गरिरहनु भएको छ पछिल्लो समय सन्दीपसँग।
अहिले चाहिँ सन्दीप लामिछानेको मानसिक स्थितिलाई हेर्नु छ भने निकै निराश हुनुहुन्छ, मेन्टली तनावमा हुनुहुन्छ र उहाँ जति पहिला खुल्नु भएको थियो, जति हाँसेर हिँड्नु भएको थियो, सन्दीप लामिछाने भनेको सधैँ मुस्कान छाइरहने, सधैँ हाँसिरहने, खेलमा होस् या बाहिर होस् त्यस्तो मान्छे हो। तर आज त्यो मान्छे आज अनुहार निहुराएर एउटा भनौँ न मेन्टली तनावको कारणले गर्दाखेरि उहाँको दुब्लाउनु भएको छ। हरेक कुराहरूले एउटा मानसिक यातना भइरहेको छ। यो कुराहरूले पनि उहाँलाई मेन्टली प्रिपेयर हुन दिएको छैन। उहाँ फिजिकल फिट त अवश्य रूपमा गेममा उत्रिसकेपछि अवश्य 2 दिन 3 दिनमा प्रिपेयर हुन सक्नुहुन्छ, तर मेन्टल प्रिपेयर हुनुको लागि टाइम लाग्छ। त्यो कारणले पनि
अहिले घरमा बसिरहँदा केही तयारी गर्नुभएको छ उहाँले गेमका लागि?
पक्कै उहाँले अभ्यास त गरिरहनुहुन्छ, एउटा ट्रेनिङ एउटा खेलाडीहरूले चाहिँ एउटा गरिरहनुहुन्छ, आफूलाई फिजिकल फिट त आफूले गर्नुहुन्छ र डाइटको कुराहरूमा पनि ध्यान दिनुहुन्छ। त्यतिले मात्र पुग्दैन, मानसिक टर्चरको कारणले उहाँ जति फिट हुनुपर्ने हो त्यति हुनुहुन्न र यो फिजिकल फिट मात्र नभएर मेन्टल फिट पनि हुनु जरुरी छ।
उहाँले यो मुद्दालाई लिएर चाहिँ उहाँको अन्तिम भनाइ चाहिँ के छ?
मुद्दालाई लिएर भन्नुपर्दाखेरि चाहिँ अब उहाँलाई किनकि उहाँलाई निर्धक्क हुनुहुन्छ एउटा उहाँले सफाइ पाउने कुरामा, किनकि उहाँमाथि भएको अन्याय हो, उहाँमाथि भएको षड्यन्त्र हो भनेर उहाँले आफैले व्यक्त गरिरहनु भएको छ र आफूले गल्ती गरेको छैन, आफूले अन्याय भोग्दै गर्दाखेरि ढिलो चाँडो न्याय पाउँछु भन्ने सबैलाई आशा, एउटा आश हुन्छ, एउटा भरोसा हुन्छ।
यस आज न्याय पाउँछ भन्ने उहाँलाई पूर्ण आशा छ।
हजुर, आशा छ, हामीलाई पनि आशा छ। र आज जुन एउटा भनौँ न यो स्मरण गराउन चाहन्छु, एसिया कप खेल्न जाँदै गर्दाखेरि पनि यसरी नै अल्झाएर अन्तिम समयमा उहाँलाई पाकिस्तान पठाइएको थियो र एसियाडकै क्रममा पनि सन्दीप लामिछानेलाई अन्तिममा पठाइएको थियो र एउटा खेलाडी सागर ढकाललाई बोलाएर चाहिँ सन्दीप लामिछाने र सागर ढकाल अन्तिम समयमा मात्र गएर जानुभएको थियो र चाइना जाँदाखेरि सन्दीप लामिछाने अन्तिममा उहाँ झरेर उहाँको ल्यान्डिङ भएको 2 घन्टापछि नै गेममा उत्रिनु भएको थियो। त्यसरी पनि खेल्न सक्ने एउटा क्षमता भएको खेलाडी हो सन्दीप लामिछाने। त्यो कारणले अन्तिम समयसम्म पनि हामीलाई एउटा जीवित आशा छ कि पाकिस्तान र चाइना पठाए जसरी नै अन्तिम समयसम्म नै सन्दीप लामिछानेलाई अमेरिका पठाउनुहुन्छ र विश्वकपमा उत्रिनुहुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक, आज हामी दिनभरि जोडिनेछौँ र यो माइतीघर मण्डलाबाट अब यहाँ जम्मा भएको भिड उच्च अदालततर्फ जानेछ केही बेरमा र सन्दीप लामिछानेको ब्यानरसहित अगाडि बस्नेछ।
हस्, thank you.
प्रहरीले आज सुरक्षा व्यवस्था पनि केही कडा बनाउन खोजिरहेको छ, किनभने युवा जमातमा आक्रोश छ, यो आक्रोशलाई रोक्न खोजिरहेको छ भने आज उच्च अदालतले के निर्णय गर्छ त, के इजलासमा जान्छ त, अथवा इजलासमा गइसकेपछि फैसला कहिले आउँछ, आजै आउँछ कि कहिले आउँछ, यो सबै विषय आज हामी तपाईँलाई सबै जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोला।
सन्दिप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, चोर सरकार होसियार, चोर अदालत होसियार, ख्याल गर जनताले लखेट्छन्, जनताले लखेट्छन्, सन्दिप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, चोर सरकार होसियार, गृहमन्त्री राजीनामा दे, बोल्न हामी पाइन्छ, जनताले लखेट्छन्, चोर सरकार होसियार, तिम्रा दिन आउँदैछन्, सन्दिप लामिछानेलाई न्याय दे।
हिजोको निवेदन पढेर सुनाइदिउँ है। हामी यही निवेदनमा जाँदाखेरि
यही निवेदन होइन, सोधेर सोधेर दिल्ली सोधेर सबै कुरा गरेर जाँदाखेरि आइज भनेर जाँदाखेरि चाहिँ।
डाक्टर निकोलस लगायत हामी धेरैजनालाई पक्राउ गरेर उहाँलाई त झन् आजसम्म राखिएको थियो होइन। त्यो हिजोको निवेदन चाहिँ हामी देशको हितमा छ छैन, किन हामीलाई पक्राउ गरियो, यो सबैलाई सचेतना होस् र यही तरिकाको कमेन्ट गरिदिनु होला भनेर चाहिँ कमेन्ट भन्दा पनि सेयर गरिदिने, जनताले बुझिदिने, दबाब बढाइदिने।
देश व्यापक रूप।